안녕하세요 साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला। बिहानको सबैजनालाई नमस्कार छ। आज पनि तपाईहरूको कमेन्ट र मेरो आशा रहनेछ। हस्त, सुरु गरौँ आजको भिडियो। आजको पहिलो कमेन्ट रहेको छ, सर सानोमा निमोनिया भएको थियो तर जब एप्लिकेसन भर्न मेडिकल गरियो तर दाग देखाएन, पास भयो। अब फेरि सिसिबिआई फर्मको लागि मेडिकल गर्दा छातीमा दाग देखियो भने के हुन्छ सर भन्नुभएको छ। तपाईँको जब एप्लिकेसन भर्दाखेरि मेडिकलमा दाग देखेन भने सिसिबिआई भर्दाखेरि दाग कसरी देखिन्छ होला त? त्यसरी त देखिँदैन होला नि, नत्र त अलिकति सानो दाग भए पनि देखिनुपर्ने हो नि, तर देखिएको छैन, त्यो राम्रो कुरा हो हैन। सिसिबिआईमा पनि नदेखिएला है, आशा गरौँ। त्यस्तो केही दाग देखिए पनि तपाईलाई चाहिँ रिमेडिकलको लागि फेरि हस्पिटलमा बोलाउँछ। त्यसमा चाहिँ तपाईलाई अब के को दाग हो भनेर विशेष गरी चाहिँ टिबीको दाग हो कि भनेर त्यो सम्बन्धी चाहिँ जाँच गराउँछ। त्यसमा चाहिँ अब टिबीको दाग होइन भने चाहिँ तपाईलाई केही असर गर्दैन, नर्मल नै हुन्छ है। नआत्तिनुहोस्, सबै ठिक हुनेछ। गरी सेकेन्ड क्वेसन रहेको छ, लास्ट थर्ड टाइमको इस्युमा नेपालबाट कुन सेक्टरमा कतिजना इस्यु भयो, डाटाको बारेमा बुझाउनुहोस्, स्पेसली सिप बिल्डिङको लागि भन्नुभएको छ। मलाई लाग्दैन कि सिप बिल्डिङमा एकजनाको पनि इस्यु भएको छ जस्तो लागेन है। अस्ति सर्भिसमा मात्रै 3 जनाको इस्यु भएको रहेछ, एकजना फिमेल र दुईजना चाहिँ मेलको। तर यो सिप बिल्डिङमा चाहिँ मैले कहीँ पनि केही देखेन, न त कहीँ लेबर कन्ट्र्याक्टमा देखेँ भने, न त कतै फ्लाइट सेड्युलमा देखेँ, न सिसिबिआई लिस्टमा देखेँ, कहीँ कतै पनि देखेन। अब कोही साथीहरूको त्यस्तो चाहिँ सिप बिल्डिङमा इस्यु भएको छ भने कृपया तल कमेन्ट गर्नुहोला। धेरैजसो चाहिँ यो म्यानुफ्याक्चरतिर चाहिँ इस्यु भएको रहेछ, कृषिमा पनि थोरै भएको रहेछ इस्यु। त्यसै गरी अर्को क्वेसन रहेको छ, जब एप्लिकेसन फर्म भर्ने बेलामा ई सेवाबाट पैसा तिर्दा हुन्छ? ई सेवाको अप्सन हुन्छ, साथै खल्तीको पनि अप्सन हुन्छ, अनि अरू ब्याङ्कहरूको पनि अप्सन चाहिँ अहिले चाहिँ नयाँ राखेको छ है, जहाँबाट तिर्दा पनि हुन्छ। त्यसै गरी अर्को क्वेसन रहेको छ, अहिले मैले सुने अनुसार यो वर्षमा फिफ्थ इस्यु पनि हुन्छ हो कि होइन सर, यो कुरा कतिको साँचो छ भन्नुभएको छ। यो कुरा चाहिँ एकदमै झुटो हो है। वर्षमा 4 चोटि मात्रै इस्यु छनौट प्रक्रियाहरू हुने गर्छ। अब चाहिँ तपाईँको चाहिँ यो नोभेम्बरमा फोर्थ इस्यु लास्ट इस्यु रहेको छ यो वर्षको। त्यसपछि चाहिँ 2025मा 2025कै फर्स्ट छनौट प्रक्रिया हुनेछ, पाँचौँ छनौट प्रक्रिया हुनेछ भनेर कुनै पनि त्यस्तो सूचनाहरू कोरियन वेबसाइटहरूले राखेको छैन है। त्यसपछि अर्को क्वेसन रहेको छ, हामीले बुकको मात्रै सबै मिनिङ याद गरी पुग्ने हो कि बाहिरको मिनिङ पनि याद गर्नुपर्छ? सबैभन्दा सुरुमा त म तपाईहरूलाई के भन्छु भने तपाईहरूलाई बुक बाहिरबाट जानै पर्दैन भन्छु है। बुकको सकेसम्म बुकको मात्रै पढ्दा पनि तपाईहरूलाई काफी हुन्छ पास हुनको लागि है। यदि तपाईहरूले बुक पुरै भ्याउनु भयो भने है, बुकको मिनिङहरू, बुकको ग्रामरहरू, बुकको अभिहरू सबै भ्याउनु भयो भने मात्रै चाहिँ किताब बाहिर जानु होला, नत्र किताब बाहिर जानुपर्ने आवश्यकता चाहिँ मैले देखिनँ है। त्यसै गरी अर्को क्वेसन रहेको छ, सर मेरो पुलिस रिपोर्टमा फोटोको ब्याकग्राउन्ड व्हाइट छैन, फरक त पर्दैन, रिप्लाई दिनुहोला भन्नुभएको छ। सकेसम्म चाहिँ तपाईँको फोटोको ब्याकग्राउन्ड चाहिँ व्हाइट हुनुपर्छ भन्ने गर्छन् है कुनै पनि डकुमेन्टहरूमा, त्यो राम्रो मानिन्छ। किनकि तपाईँहरूको त्यो व्हाइट ब्याकग्राउन्ड राख्नुपर्ने कारण के छ भने तपाईँहरूको दुईटै कान स्पष्ट रूपले देख्नुपर्ने भएकाले व्हाइट ब्याकग्राउन्डमा फोटो खिच्नु होला भन्ने गरिन्छ प्राय है। यदि तपाईँको इमेजको ब्याकग्राउन्ड चाहिँ येलो थियो र त्यो पुलिस रिपोर्टको लागि तपाईँले अप्लाई गर्नुभयो भने त्यो तपाईँको पुलिस रिपोर्ट बनिसक्यो भने अब केही असर गरेन। यदि अब रिजेक्ट भएको छ भने, पुलिस रिपोर्ट बनेको छैन भने त्यो फोटोको कारणले हुनसक्छ है। यदि बनिसक्यो भने अब तपाईँले टेन्सन नलिँदा हुन्छ, त्यसमा चाहिँ कुनै फरक पर्दैन। फरक पर्ने भनेको तपाईँ चाहिँ कोरियन भाषाको एक्जाम खोल्दाखेरि त्यसमा चाहिँ फारम भर्दाखेरि चाहिँ त्यसमा चाहिँ विचार गर्नुहोला। फोटोको ब्याकग्राउन्ड चाहिँ हरेकमा के हरेक एक्जामको फर्म खोल्ने बेला भन्दा पनि हरेक कुरामा चाहिँ त्यो फोटोको ब्याकग्राउन्ड चाहिँ व्हाइट नै राख्नुहोला है त। त्यसै गरी एकजना साथीको चाहिँ एकदमै लङ कमेन्ट रहेको छ, सर नमस्कार, इफ हामीलाई काम गर्दा केही भएमा इन्सुरेन्सबाट कोरियन सरकारबाट साहु र कम्पनीबाट के कस्तो सुविधा पाइन्छ? त्यसपछि छ, एउटा लङ भिडियो स्टुडेन्ट भिसाको बारेमा नि बनाउन सर, स्टुडेन्टले काम गर्न पाउँछ कि नै कम्पनीमा पार्ट टाइम जब्स? कोरियामा पर्मानेन्ट बस्नलाई के के गर्नुपर्छ? ड्राइभिङ लाइसेन्स गाडी भएमा अझै राम्रो होला है सर? अनि हामी इपिएसबाट कम्पनीमा काम गर्दै युनिभर्सिटीमा स्टडी गर्न मिल्छ कि नै? कोरियामा सबैभन्दा बढी कुन देशका सिटिजन छन्? कोरियाले हाम्रो देशलाई सिजनल वर्क भिसा दिन्छ कि नै? लाइक हामी एकचोटिमा 4 इयर 8 मन्थ बस्न पाउँछौँ कोरियामा लिगली, नेपालमा नफर्की फेरि लगातार जति टाइमसम्म पनि बस्न मिल्दैन उतै सर भनेर एकदमै लङ कमेन्ट गर्नुभएको रहेछ। म यो सम्बन्धी चाहिँ एकदमै विचार गरौँला, यो सम्बन्धी इन्फर्मेसनहरू सबै कलेक्ट गरेर एउटा भिडियो नै तयार गरौँला। तपाईँको लागि यो भिडियो अवश्य पनि आउनेछ, भिडियोमा बनिरहनुहोला, यो च्यानललाई सब्सक्राइब गरेर बसिरहनुहोला। तपाईँलाई इन्फर्मेसन चाहिँ एक दिन अवश्य नै आउनेछ। धेरै धेरै धन्यवाद कमेन्ट गरिदिनु भएकोमा। त्यसै गरी अर्को क्वेसन रहेको छ, हेलो सर, एप्रुभ पनि साउले नै गर्ने हो र? एप्रुभ चाहिँ साउले गर्ने होइन, त्यसमा चाहिँ साउको कुनै हात चाहिँ हुँदैन एप्रुभ गर्नेमा। एप्रुभ गर्ने भनेको चाहिँ एचआरडी कोरियाले गर्ने हो एप्रुभ है। सबै कुराहरू मिलेको छ कि छैन इन्फर्मेसनहरू भनेर जाँच्ने चाहिँ एचआरडी हो है। एचआरडीले गर्ने हो सबै कुराहरू, त्यसमा चाहिँ साउको हात हुँदैन एप्रुभमा। त्यसै गरी अर्को क्वेसन रहेको छ, सर मेनुमा पास भएको जति के सबै कोरिया जान्छ होला र 100%मा 97% जान्छन् भन्ने सुनेथे, मेनुमा पास भएकोहरू के यो सत्य हो? हजुर, यो सत्य नै हो है। म्यानुफ्याक्चरमा सबैभन्दा बढी इस्यु हुने गर्छ। तपाईँले देख्नुभयो होला यो तेस्रो लटमा मेनुको मात्रै धेरै नै इस्यु भएको थियो। अरू क्षेत्रमा भने त्यति खासै इस्यु भएको देखिएन। यो चौथो लटमा अब के हुन्छ हेरौँ, अरूमा पनि हुन सक्छ कि भन्ने आशा गरौँ। तर सबैभन्दा इस्यु हुने छनौटमा परिने क्षेत्र भनेको चाहिँ म्यानुफ्याक्चर हो, किनभने यसमा चाहिँ जहिले पनि काम भइरहने भएकाले कुनै यसमा चाहिँ सिजनलाई पर्खिनु पर्दैन, जहिले काम भइराख्ने भएकाले म्यानुफ्याक्चरमा सबैभन्दा बढी इस्यु हुने गर्छ है। हस् त आजलाई यति गरौँ। सबैजना साथीहरूको कमेन्टको आन्सर आयो होला भन्ने आशा गरेको छु। यदि कोही साथीहरूको कमेन्ट छुटेको छ भने फेरि पनि तपाईँहरूले भिडियोमा कमेन्ट गर्नुहोला, म सबै कमेन्टको आन्सर रिप्लाई दिने कोसिस गरौँला। हस् त धन्यवाद। नेल मनायो। कोरियाको हरेक गतिविधि र नयाँ सूचनाको लागि सबैभन्दा पहिला थाहा पाउनको लागि सब्सक्राइब गर्नुहोस् हाम्रो च्यानल नेपाली ड्रिम अफ कोरियालाई।